अहिले रासपा रवि र डाक्टर मुकुल ढकालको प्रतिवेदन निकै चर्चाको विषय बनेको छ। प्रतिवेदनको समीक्षाको लागि बिहिबार बसेको रासपाको बैठकले महामन्त्री पदबाट मुकुल ढकाललाई निलम्बित गरेको छ। त्यसको कारण यो निकै परिचर्चाको विषय बन्न पुगेको हो र रवि लामिछानेप्रति गम्भीर प्रश्न उठेको छ। आजको श्रृङ्खलामा हामी यस विषयमा विस्तृत परिचर्चा गर्नेछौँ। वैकल्पिक पार्टीमध्ये एक पार्टी थियो रासपा, जसका जननीका रूपमा रवि लामिछाने देखा परे। सिधा कुराको क्रेजले पार्टी गठन भएको केही समयमै चौथो ठुलो राष्ट्रिय पार्टी बन्न पुग्यो। चुनावपछि प्रचण्डले एमालेको समर्थनमा सरकार बनाए, जसमा रासपा पनि सहभागी भयो र रवि लामिछाने गृहमन्त्री बने। गृहमन्त्री बने लगतै उनको नागरिकता र त्यस पछाडि आएको सहकारी काण्डले रविलाई नराम्रोसँग विवादमा पार्यो। एकाएक सफलताको सर्वोच्चमा पुगेका रविको डाउनफल सुरु भयो। पार्टी सुरु भएको 2 वर्ष बित्यो। यसबीचमा रविले आफ्नो प्रतिबद्धता विपरीतका व्यक्तिसँग समीकरण गरी सरकारमा जानु र गएर व्यक्तिगत फाइदामा रुमलिनुले आम जनतालाई मात्र नभई पार्टीभित्रै रवि विरुद्धको विचारधारा देखा परेको छ। महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीका अनुरोधमा उनी जेठ 6 देखि असार 5 सम्म 38 जिल्लाका विभिन्न ठाउँमा गएर आम जनताको राय लिएर प्रतिवेदन तयार गरेका थिए। उक्त प्रतिवेदनमा उल्लेखित कुरालाई सारका रूपमा हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। मुकुल ढकालले उल्लेख गरेको यी कुराहरू उपयुक्त छन् वा छैनन्, कृपया भिडियो पुरा हेरेर तपाईँले आफ्नो सुझावहरू लेख्न सक्नुहुनेछ। मुकुल ढकाल लेख्छन्, चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको? सभापति आफै गृहमन्त्री भएर किन गएको? सीके राउत जस्तो ब्यागमा किन नबसेको? उनले प्रश्न गरेका छन्। उनले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई कहिले समातिन्छन् भनेर सोधेका छन्। समात्न नसकिने भए प्रतिपक्षमा हुँदा किन म्याद तोकेर बोलेको भन्दै प्रश्न उठाएका छन्। जीवी राई कहिले समातिन्छन्? समात्न सकिँदैन थियो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको उनले प्रतिवेदन मार्फत भनेका छन्। उनले सभापति रवि लामिछानेको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। सभापतिसँग भेट्नुभन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो छ। सभापतिको सचिवालयमा एउटा मुदभाषी भएनन्, यही सचिवालयबाट अगाडि बढे, सभापतिबाट राजनीति सम्भव छैन उनले भनेका छन्। उनले सभापति रवि लामिछानेले सचिवालयमा पूर्व ग्यालेक्सी टिभीका सहकर्मी थुपारेको आरोप पनि लगाएका छन्। किन ग्यालेक्सीको टिम धेरै भयो, सभापतिले विश्वासको दायरा बढाउन नसकेको हो कि भन्ने आशंका उनले व्यक्त गरेका छन्। उक्त प्रतिवेदनमा सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन उनको प्रश्न छ। निलम्बित महामन्त्री ढकालले कञ्चनपुरमा 4 वर्षअघि बलात्कारपछि हत्या गरेको निर्मला पन्तलाई न्याय कहिले मिल्छ भनेर पनि सोधेका छन्। चितवन क्षेत्र नम्बर 2 मा चुनाव जितेपछि सुरु भएका परियोजना कता पुगे भनेर पनि चासो राखेका छन्। उक्त प्रतिवेदनमा ब्लू बस र रोजगारीको कुरा कता पुग्यो, सभापतिमा त्यागको भावना छैन भन्ने सन्देश गएको छ। सिधा कुरा जनतासँग कार्यक्रममा बोलेका कुरा जनताले सम्झिराखेका छन्, तर सभापतिले बिर्सिएको जस्तो छ। पार्टीको मेरुदण्ड नै त्यही कार्यक्रम थियो, त्यही अनुरूप आज काम नगर्दा पक्कै पनि आम जनतामा आशंका उठेको कुरा उल्लेख गरेका छन्। पार्टीमा सिधा कुरा जनतासँग कार्यक्रमको मान्छे पनि केन्द्रीय स्तरमै आए, सभापतिको सचिवालयमा नै बसे, तर तिनीहरूले पनि सिधा कुरा जनतासँग कार्यक्रम बिर्सिए र अरू राजनीति गर्न थाले, उनको आरोप छ। अब रवि लामिछानेतिर समस्त रासपाले गम्भीर भएर ध्यान दिन आवश्यक छ, नत्र विवेकशील नेपाल र साझा पार्टी जस्तो नहोला भन्न सकिन्न। मुकुलले बुधबार बैठक अगाडि सञ्जय सिलवाल गुप्ता नामक पोडकास्टमा सहभागी भएका थिए, जसमा उनी खुलेर सत्य तथ्य कुरालाई आफ्नो विचारधारा अनुरूप प्रस्तुत गरेका थिए। यदि यही हालत रहे आउँदो चुनावमा रासपा 1-2 सिटमा सीमित रहनुपर्ने ठोकुवा उनले गरेका थिए। म गणेश जस्तो चतुर भएर काम भन्दा चाकरी गरेर शासन गर्ने होइन, कार्तिके बनेर वास्तविक परिवर्तन ल्याउन चाहेको र यसको लागि आफूले जस्तो सुकै मूल्य चुकाउनु परे पनि तयार रहेको उनले बताए। एमाले र काङ्ग्रेसको सत्ता समीकरण हुने भएपछि प्रचण्ड लगायत रवि धरापमा परेका छन्। अन्तमा रवि लामिछाने बलिको बोको मात्र बनेका छन्, जसबाट उनको अहिलेसम्म दुर्गति भएको कुरा क्लियर हुन आउँछ। अब रवि लामिछाने लगायत रासपाले मुकुललाई केही समयसम्मको लागि मात्र निलम्बित गर्छन् वा पार्टीबाट निष्कासित गर्छन् भन्ने कुरा हेर्न बाँकी नै छ। सो आजको यस श्रृङ्खलामा हामी र हाम्रो टिमलाई बिदा दिनुहोस् भन्दै तपाईँको आफ्नो सुझावहरू कमेन्टमा लेख्नुहोस्। हवस् त, धन्यवाद।